सुरुदेखि जति पनि दाजुभाइ दिदीबहिनीहरूले थियो सबैजना अन्तिमसम्म देख्दा मलाई पहिलोचोटि एकदम खुसी लागिरहेको छ। यहाँहरू सबैजनामा फेरि धन्यवाद पनि दिने। आजको यस सातौं वार्षिक उत्सव कार्यक्रमका सभापति महोदय, विशेष अतिथि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलका अध्यक्षज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू यस संस्थाका संस्थापन पक्षका संस्थापक महासचिवज्यू र पूर्व अध्यक्षज्यूहरू लगायत पत्रकार मित्रहरू, विभिन्न राष्ट्रिय समुदायका अध्यक्षज्यूहरू र इजरायलमा स्थापित विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण धार्मिक सङ्घ संस्था, राजनीतिक जातीय सङ्गठनका प्रमुख उपस्थित सबैमा मेरो तर्फबाट संस्थापक अध्यक्षको हैसियतले या तेन्जिङ शेर्पाको हैसियतले यहाँहरू सबैजनामा टासी र आदिवासी अभिवादन टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला। र योभन्दा अगाडि हाम्रो पूर्व अध्यक्ष नयन लिम्सोङजीले भन्नुभएको थियो, मलाई बोल्ने त्यति आउँदैन भनेर भन्नुभएको थियो। त्यस्तै समस्या ममा पनि छ। मलाई त्यति धेरै बोल्नेमा म त्यति पोख्त छैन, माहिर छैन। म जति बोल्छु म आफ्नो हैसियतले र दक्षले अलिअलि बोल्छु, त्यतिकैमा सिधाएर म हिँडिदिन्छु। मेरो हालत पनि त्यस्तै छ। त्यसै गरी म यहाँ के भन्न चाहन्छु भनेदेखि मैले भन्नुपर्ने र मेरो मनमा भनौँ भनौँ लागेको कुराहरू जति सबै जातीय संस्थाका साथीहरूले भनिसक्नु भएको छ, त्यसमा पनि अझ अलिक बढाएर राम्रैसँग मिलाएर हाम्रो सुन्दरजीले भनिसक्नु भएको छ। अझ मैले भन्नु बाँकीहरू अझ हाम्रो अध्यक्षज्यूले भन्नुहुनेछ भन्ने मलाई आशा छ। र यति भन्दै गर्दा यो आजको यो सातौँ वर्षमा प्रवेश गर्दै गर्दा मेरो पनि म लगायत त्यो जुन यो संस्था गैर आवासीय, सरी माफ गर्नुहोला, हाम्रो आदिवासी जनजाति महासङ्घ इजरायलको स्थापना गर्दै गर्दा को अनुभवदेखि अहिलेसम्मको अनुभवलाई मैले अलिकति फ्ल्यासब्याक गर्दाखेरि मलाई अत्यन्तै गौरव लाग्छ र अत्यन्तै म आफैले आफैलाई गौरवान्वित पनि ठान्ने गरेको छु। र यस्तो लाग्छ म त्यति बेला अत्यन्तै अपरिपक्व रहेछु। अहिलेको अवस्थासम्म आइपुग्दाखेरि यो सातौँ वर्षमा प्रवेश गर्दै गर्दाखेरि अत्यन्तै अनुभवी साथीभाइहरू, अनुभवी दाजुभाइ दिदीबहिनीहरू, आदिवासी दाजुभाइ दिदीबहिनीहरू लगायत विभिन्न क्षेत्रबाट विभिन्न विषयवस्तुमा पोख्त एकदमै निपुण साथीहरूकोले यो संस्थालाई बिस्तारै बढाउँदै बढाउँदै यो अवस्थामा ल्याइपुर्याउँदाखेरि मलाई अत्यन्तै गौरव लागिरहेको छ। र यसमा हामीले स्थापना कालमा जब हामी उपस्थित भएर चाहिँ तेलअभिभको पार्क नजिकै हामी थोरै सीमित रूपमा थोरै साथीहरूको उपस्थिति थियो। त्यसमा हाम्रो सुन्दरजीले पहल गरेको भन्नुभयो। त्यसमा हामी नै, उहाँ र म नै हाम्रो बुद्ध जयन्तीको कार्यक्रमभन्दा पछाडि बुद्ध जयन्ती त्यो बेला तमाङ समाज र शेर्पा किपुले समय मनाएको थियो क्यारे, त्योभन्दा पछाडि हामीले छलफल गर्दै छलफल गर्दै एउटा आदिवासी जनजाति महासङ्घको स्थापना हुनुपर्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। तर यहाँहरूलाई म योभन्दा अगाडि पनि मैले भन्दै गर्दै आइरहेको कुरा के पनि छ भनेदेखि यो आदिवासी जनजाति महासङ्घ इजरायलको स्थापना हामीले अलिकति सक्रिय रूपमा अगाडि बढाएको मात्र हो। त्योभन्दा अगाडि पनि एकचोटि हाम्रो नरेन्द्र चेम्जोङ भन्ने दाईको अध्यक्षतामा पनि हामीले एउटा कोठामा एउटा कार्य समिति तयार गऱ्यौँ, तर त्यो बाहिर आएन। त्यति बेला पनि मलाई कोषाध्यक्षमा राख्नुभएको थियो। हाम्रो डिआर लामा, बाबुराम लामा अहिले अमेरिकाको एनआरएन एनसिसी अमेरिकाको अहिले उहाँ चाहिँ उपाध्यक्षमा लड्दै हुनुहुन्छ र अहिले चाहिँ महासचिव हुनुहुन्छ। 17-19को कार्यकालको चाहिँ उहाँ चाहिँ त्यति बेला महासचिवमा हुनुहुन्थ्यो। यही तरिकाले आउँदाखेरि मलाई अलिकति हो आदिवासी जनजाति महासङ्घको स्थापना हुनुपर्छ इजरायलमा भन्ने, किनभने हाम्रो आदिवासी जनजातिको एउटा समुदाय चाहिँ अत्याधिक रूपमा थियो त्यति बेला इजरायलमा। त्यति बेला हुनुपर्छ भन्ने एउटा हामीमा पनि एउटा हेक्का भएकोले गर्दाखेरि हामी छलफल गर्दै एउटा निष्कर्षमा पुग्यौँ र हामीले यस संस्थाको स्थापना गऱ्यौँ। त्यति बेलाको हाम्रो त्यो कार्य समितिले धेरै राम्रो राम्रो आकर्षित कार्यक्रमहरू गर्न नसके पनि सकेन पनि एकदमै आत्मसात गरेर भन्नुपर्छ। किन सकेन भन्दाखेरि म आफैमा पनि त्यति बेला अलि अपरिपक्वता थियो, अलिकति होइन, धेरै अपरिपक्वता थियो। संस्था सम्बन्धी ज्ञान नभएको, संस्था सम्बन्धी अलिकति ज्ञान नभइसकेपछि यो संस्थालाई अलिकति राम्रोसँग आफ्नो अफोर्डहरू दिनु नसकिने रहेछ भन्ने कुराको पनि मलाई ज्ञान हुन्छ। र त्योभन्दा पछाडि हामीले जुन तरिकाले मेरो नेतृत्वमा एउटा आदिवासी जनजाति महासङ्घको स्थापना भयो, त्यति बेला हाम्रो तेज श्रेष्ठ सर, सुन्दर सर, हाम्रो कुमार सर हुनुहुन्छ, अनि नेहा साईराम पनि हुनुहुन्छ यहाँ, अनि अर्को हाम्रो धेरै साथीहरू हुनुहुन्छ। त्यति बेला हामीले विभिन्न धेरै मिना बान्ताबा राईहरू हुनुहुन्थ्यो, विभिन्न हुन त त्यो बेला हाम्रो जातीय संस्थाहरू त धेरै स्थापना त भइसकेको थियो। त्यति बेलासम्ममा करिब करिब 5-6 वटा भइसकेको थियो। पछाडि स्थापना भएको भनेको किराँत याक्थुङ चुम्लुङ इजरायल अनि अर्को कुन कुन मात्रै त हो होइन। त्यति बेला धेरै संस्थाहरू स्थापना भइसकेको थियो। फेरि हामीले उनीहरू सबैलाई समेट्ने कोसिस गर्दा गर्दै पनि नसमेटे, समेट्नु संस्थागत रूपमा नसमेटे पनि हामीले एउटा राष्ट्रिय समुदायको तर्फबाट चाहिँ हामीले सम्पूर्ण समुदायको तर्फबाट चाहिँ एक एकजना लिएर चाहिँ हामीले समेटेर चाहिँ अगाडि बढेका थियौँ त्यति बेला। र त्यो बेला यति पहल गरेकोले गर्दाखेरि आज यो अवस्थामासम्म आइपुग्दाखेरि यति प्रगति, यति उन्नति गरेको देख्दाखेरि म आफैलाई पनि गर्व लाग्छ। र यो संस्था विशुद्ध गैर राजनीतिक संस्था हो हाम्रो यो आदिवासी जनजाति महासङ्घ। यसमा हामी आफैभित्र राजनीति गर्ने, हामी आफैभित्र खुट्टा एकले अर्कोको खुट्टा तान्ने, अध्यक्षले के गल्ती गर्ला, महासचिवले के गल्ती गर्ला, उपाध्यक्षले के गल्ती गर्ला, कोषाध्यक्षले के गल्ती गर्ला र कुनै ठाउँमा खन्यौला भन्ने तरिकाको हाम्रो त्यो खालको स्वभाव रह्यो भनेदेखि संस्था कहिले पनि अगाडि बढ्दैन। त्यसैले हामी एउटा संस्थाको टिमभित्र बसिसकेपछि सबैजना हरेक क्षेत्रमा हरेक विधामा परिपक्व हुँदैन। कसै न कसैलाई केही कुराको बढी ज्ञान हुन्छ भने कसैलाई केही कुनै कुराको कमी ज्ञान हुनसक्छ। त्यसैले टिम अगाडि बढाउनको लागि यो टिम भइसकेपछि अध्यक्षले केही गल्ती गर्यो भने उपाध्यक्ष, प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष अर्थात् सबै टिमले एउटा रिकभर गर्ने हुन्छ र गर्दै जाने हो। गल्ती गर्यो भने यो गल्ती भयो भनेर त्यसलाई गल्ती सच्याउने, कि त त्यो अझै अक्षम्य गल्तीहरू छ भनेदेखि अझ पनिसमेन्ट गराउने कि कुन तरिकाले गर्ने, तर त्यो व्यक्तिको कारणले गर्दाखेरि संस्थामा आँच नआउने तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। र अहिलेसम्म यहाँ आएसम्म यसरी यो आदिवासी जनजाति महासङ्घ इजरायलको स्थापना पछाडि इजरायलमा मात्रै कुनै एउटा सीमित कार्यक्रमहरू गरेको पाइएको छैन। इजरायलमा मात्रै कार्यक्रम गरेको भन्ने होइन, इजरायलमा कार्यक्रम गरे पनि यो इजरायलमा कार्यक्रम गर्दै गर्दाखेरि इजरायलमा गरेको कार्यक्रमले नेपालसम्म र नेपाल सरकारसम्म कति किसिमको कस्तो खालको दबाबहरू पुगिरहेको छ, त्यसको रिजल्ट हामीलाई महत्त्वपूर्ण हुन्छ। र I'm sure कि अहिलेसम्मको हाम्रो कार्यक्रम जति पनि भएको छ, हाम्रो एकदमै अग्रज साथी, एकदम अग्रज भन्दा पनि अब स्मार्ट ट्यालेन्ट, जुन तरिकाले कुन विषयवस्तुमा कुन तरिकाले दबाब दिने भन्ने कुराहरू चाहिँ सबै कुरामा पोख्त भएको कारणले गर्दाखेरि अहिले हाम्रो प्रत्यक्ष रूपमा आदिवासी जनजाति महासङ्घ नेपालसँग हाम्रो सरोकार रहने भएकोले गर्दाखेरि हाम्रो ऐक्यबद्धता आदिवासी जनजाति महासङ्घ नेपालसँग रहने र आदिवासी जनजाति महासङ्घ नेपालको माध्यमले चाहिँ नेपाल सरकारलाई दबाब जाने भएकोले गर्दाखेरि अहिलेसम्म इजरायलको एउटा सक्रिय भूमिका रहेको भनेर चाहिँ आदिवासी जनजाति महासङ्घ नेपालको अध्यक्षहरूसँगको छलफलले पनि त्यहाँ पुष्टि भएको मैले पाएको छु। यति भन्दै गर्दा अब म धेरै समय पनि लिन चाहन्न। म सबैजनालाई अलिकति अब अहिलेको अब समय पनि धेरै ढल्किसकेको छ र अहिले अब सबैजना अब हाम्रो कलाकार भाइ बहिनीहरू चाहिँ पनि हुनुहुन्छ क्यारे, मादल बजाउने अहिले एकछिनमा एउटा कार्यक्रम हुन्छ क्यारे। यति हाम्रो अब आजबाट फेरि अर्को नयाँ कार्य समिति बन्दैछ। यो नयाँ कार्य समितिबाट अझै पनि हामीलाई अझ धेरै आशा छ, किनभने यो संस्थामा जति पनि अध्यक्षहरू बन्दै आइरहनु भएको छ, त्यसमा पनि जति पनि अध्यक्षहरू बन्दै आउनुभएको छ, उहाँहरू आफ्नै संस्थाबाट र विभिन्न संस्थाबाटको एक्सपिरियन्सहरू पनि उहाँहरूले लिँदै आइरहनु भएको छ भनेदेखि I'm sure कि उहाँहरू सबैजनाले आफ्नो सकेको अफोर्ट चाहिँ यो आदिवासी जनजाति महासङ्घमा यो पटकको आफ्नो कार्यकालमा चाहिँ लगाउनु हुनेछ भन्ने कुरामा मलाई विश्वास छ। र मैले जहाँसम्म सुनेअनुसार अहिले हाम्रो मगर समाजको मगर सङ्घ नेपाल, मगर सङ्घ नेपाल इजरायलबाट चाहिँ अध्यक्ष बन्दै हुनुहुन्छ भन्ने छ। र थाहा छ, उहाँ एकदमै सक्षम, सबल र ट्यालेन्ट हुनुहुन्छ र यो संस्थालाई अझ, यो संस्थाको उचाइलाई अझ माथि जाने र यो संस्थाको अझ के भनिदिने अब यसलाई अलिकति अझै यो आदिवासी जनजाति महासङ्घ इजरायलको फ्युचरलाई अझ ब्राइटनेस बनाउनुहुन्छ भन्ने कुरामा मलाई पूर्ण आशा छ। र उहाँहरूको कार्यकाल अत्यन्तै सुमधुर, अत्यन्तै चुस्त र तन्दुरुस्त रूपमा सफल रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। थुजेछे।